नमस्ते सबैमा। आज चाहिँ गाउँ घर तिरको अर्गानिक खाना मकैको ढिँडो र सिस्नुको भ्लग रहेको छ। सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। आज चाहिँ एकदमै गाउँघर
ओके, हाम्रो खाना रेडी है त गाइज, एकदम सिस्नु र ढिँडो होइन, सिस्नु र ढिँडो हाम्रो खाना आजको। ल ओके जेसिना मम, ल रेडी। ल गाइजहरू लिनु होला ममलाई।
ड्याडी।
के सिस्नु यतापट्टि, वा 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 जेसिना क्वाप क्वाप खाने भयो। रेडी बाउ हो। ल मजा सिस्नु होइन। आज चाहिँ हामी यो पूर्व खर्क भन्ने ठाउँमा चाहिँ यो एकदम स्वादिष्ट सिस्नु हामी टिप्न आउँदैछौँ, टिपिरहेको छौँ होइन। सो यससँग चाहिँ टक्कै के भन्छ हाम्रो हजुरआमाले मिठो बनाउनुहुन्छ। यहीँ पोलिदियो क्या सिस्नुले। आज हामी जङ्गल जाँदैछौँ। अहिले बसन्त ऋतुले छाएको वन जङ्गल। आकाशजीले
यो चाहिँ
यो ओम्रा खोला नजिक हिँडिरहेको छौँ। हाम्रो आकाशजी हुनुहुन्छ। आकाशजीले चाहिँ यहाँ जाबी होइन, हाम्रो भाषाबाट चाहिँ के भन्छ फार्प्याङ, फार्प्याङभरि चाहिँ अब जङ्गलमा पाइने चिजहरू लिएर आउनुपर्छ होइन आकाशजी?
जाबी फार्प्याङ।
मजाले। हजुर है, ए जङ्गलभरि बसन्त ऋतुले भरिसकेको अवस्थामा छ होइन, हरियाली वन जङ्गल हो कि होइन आकाशजी?
हजुर।
विशेष त हामी आज जङ्गलको सुन्दर दृश्यहरू सँगसँगै हामी आज आफ्नै काममा हिँडिरहेछौँ होइन। दि नादले अब म ओम्ल्याङ गिरिङ गिरिगा मैन ओम्ल्याङ फेरि फेरि दिन आज जब ओम्ल्याङ कि आम्ल्याङ या अँ ले बुयाङ अह ल ख ख अझ ह ह ल ल ल छ्याङ्गङ टङ्गे नान बेन ए कहाँ चाहिँ जिगा कहाँ जिगा ल
हुन्छ।
ए Okay, nice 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 star farm छ गाइज। वा यो चाहिँ छ्याङ्गङ ऱ्याम्बो टार फार्म यता माथि रहेको छ। यहाँ हाम्रो भाइ खेती गरेको छ। हेलो अले क्यान अहिले आऊ सिस्नु होइन, पुवा खर्कको सिस्नु साह्रै मिठो हुन्छ कि। यता गोठ रहेछ है। हेलो टक गोठ रहेको छ यहाँ होइन। वा यो चाहिँ छ्याङगङ भन्ने ठाउँ हो, छ्याङगङ। अझ हामी पूर्व खर्कको चाहिँ मिठो सिस्नु पनि ल्याउने है त, चिर्नु ठाउँमा जाने।
सिस्नु चिरुङ भने
ओके अनि हा हा हो हो ला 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 ला। यो पनि सिस्नु। आज चाहिँ हामी एकदमै मिठो पूर्व खर्कको चाहिँ सिस्नु टिप्न जानेछौँ। जुन सिस्नु चाहिँ हामी मजाले पकाएर खानेछौँ, एकदमै होइन अर्गानिक पनि हो होइन। ओके आकाशजी यता हामी जस्ट सिस्नु टिप्न जाँदैछौँ। आज चाहिँ हामी पूर्व खर्क टेको आसपास जङ्गल, यहाँ त मान्छे बस्ने पनि हुने रहेछ त्यहाँ। ओटा रहेछ क्या, ओटा यहाँबाट चढ्ने रहेछ, त्यहाँ बस्ने ओटा पनि रहेछ नि त। पानी पर्दाखेरि अब यो त अङ्गुर
एक महिनापछि, एक महिनापछि।
अब यो पाकेपछि यसो पनि मजाले खाना आउनुपर्छ है। क्रिमल होइन, यो एक महिनापछि चाहिँ मजाले पाक्छ कि यो होइन, अनि त्यहाँदेखि खाना आउनुपर्छ है आकाशजी।
हस्।
यो बाटो हुँदै होइन, यो फलो गर्दा हामी यहाँ अहिले चाहिँ यहाँ आइपुग्यौँ। यो जुन छ नि ट्र्याक, यो गोरेटो बाटो हुँदै हामी यो छ्याङ खर्क हुँदै हामी चाहिँ अहिले यहाँ यो ठाउँमा आइपुगेपछि हामी जान लागेको। एकदम नाइस भइरहेछ आमामा, हेर्नुहोस् त बाटोमा है। वाउ ल वा गुराँस होइन, गुराँस है, मस्त है। वाह पुरै बाटैभरि है आमामा, यस्तो सुन्दर ठाउँ रहेको छ हाम्रो वनपाखा, रमाइलो घमाइलो है, पुरा गुराँसी गुराँस फुलिरहेको छ।
हामी चाहिँ पूर्व खर्क सिस्नु टिप्न जान लागेको हो। उतापट्टि चाहिँ पक्कै पनि हामी त्योभन्दा अलिकति पर पर पुग्नेछौँ होइन। अलिक टाढो आएका चाहिँ वाह, एकदम दामी। उता पूर्व खर्कमा चाहिँ गोठ पनि रहेको छ है। गोठ पूर्व खर्कमा अहिले गोठ पनि रहेको छ। वाह, नाइस छ। पूर्व खर्कमा हामी एकछिन आराम गर्नेछौँ पूर्व खर्कमा। अनि अलि उता पुगेपछि त्यहाँ पूर्व खर्कमा पानी खाने, एकछिन आराम गर्ने, अनि हामी सिस्नु फर्केर आउँदा चाहिँ सिस्नुतिर आउने।
पानी खाने छ।
हामी अहिले चाहिँ एकैछिन उता जङ्गलतिर पुग्ने क्या। नाइस, हेलो, हरियाली भइरहेको छ होइन। अहिले बसन्त ऋतुले छाएको छ नि त। सो त्यतिखेर वनपाखा चाहिँ हरियाली भइरहेको अवस्थामा छ। गुड। चौतारीमा बिसाउँदै भारी पुग्नु छ त्यो डाँडा पारी। वाह गाइज, यो चाहिँ हामी चाहिँ यति बेला पूर्व खर्क स्थित छौँ होइन। हाम्रो दिदीहरू हुनुहुन्छ है। सो नाइस।
लौ त सँगै लागौँ भाइ राजाहरू।
ओके, पूर्व खर्क होइन। अहिले चाहिँ पूर्व खर्कमा चाहिँ माने निर्माण गरिएको छ होइन। यो पूर्व खर्क भन्ने ठाउँ धेरैजना बारपाकी साथीभाइहरूले यो ठाउँमा कतिपय साथीहरू साना छँदा गाउँघरमा हुँदा मेलापात घाँस दाउरा गर्दाखेरि यो पूर्व खर्क यो चौतारमा बिसाउँदै थकाइ मार्ने यो ठाउँलाई सबैले सायद बिर्सेको त छैन होला र सबैले माया गरेर यसो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। माया लाउँदै वनपाखा धाउँदै साथी सङ्गी झ्याउरेमा रमाउँदै होइन, चौतारी परिरहेको छ। हामी साना छँदा छँदा यतापट्टि घाँस दाउरा गर्दै यो ठाउँमा चाहिँ हामी बाहिर बिसाउन आउँथ्यौँ। हामी यो बाल्यकाल हुँदा होइन, सानैदेखि हामी एकदमै दाउरा घाँस गर्दाखेरि चाहिँ त्यहाँबाट जङ्गलबाट आएर चाहिँ यहाँ थकाइ मार्ने यो पूर्व खर्कको चौतार रहेको छ। कतिपय साथीहरू अहिले विदेशतिर हुनुहुन्छ, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला पक्कै पनि। हजुरहरूले पनि लाइक कमेन्ट सेयर गर्नुहुन्छ। तपाईँहरू सानो छँदाखेरि चाहिँ घाँस दाउरा गर्दै बिसाउने चौतारी होइन, थकाइ मार्ने यो ठाउँ रहेको छ। अहिले यतापट्टिको यो दृश्य हेर्नुहोस् होइन, अहिले माने पनि निर्माण गरेको छ, रहेको छ। घाँस दाउरा मेला पातैमा गाई चराउने पारी पाखैमा साथी सङ्गी सँगै खेलेको त्यही दिनको आयो झझल्को। आकाशजी
हजुर,
एकदम ह्यान्डसम देखिरहेको छ हाम्रो आकाशजी पनि। यता हेलो हाई भनिदिनु न।
हाई।
हेलो सबै समय नमस्ते, म पूर्वबहादुर गुरुङ गोर्खाको बार्फाबाट सबैजनामा पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला भने हामी आफ्नै गाउँघरको सेरोफेरोमा रहेको वनपाखातिर अहिले चाहिँ हामी पूर्व खर्क भन्ने ठाउँमा चाहिँ यहाँको चाहिँ सिस्नु एकदम मिठो हुन्छ। सो सही सिस्नु टिप्न हामी यो पूर्व खर्क र एकैछिन हामी उता परसम्म पुग्नेछौँ जङ्गल होइन। सो अहिले चाहिँ हामी फर्केर आउँदाखेरि चाहिँ यहाँ पूर्व खर्कको चाहिँ सिस्नु टिपेर जानेछौँ गाइज। यो अर्गानिक होइन सिस्नु एकदमै मिठो हुन्छ यहाँको चाहिँ सिस्नु चाहिँ है। गुड पूर्व खर्क गुड नाइस है भ्यू है हेर्नु। वाह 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 वाह, दुक्रामा चाहिँ सरर नै चिसो चिसो हावा सुरसुर चलिरहेको अवस्थामा छ होइन। आकाशजी, यो चाहिँ हामी चाहिँ अहिले पूर्व खर्कनिर हिँडेका छौँ होइन।
हजुर,
पूर्व खर्क अलिक तल्लोपट्टि जङ्गलमा अब सिस्नु त्यहाँ पनि तिर्नुपर्छ है होइन, चौहान ठाउँ होइन रहेको छ। यता सिस्नु तिम्रो आमामा सिस्नुको यो क्याम्प बनाउनु त ठाउँमा बाँधिलाई ब्लक राम्रो छ है। यो गोठ खर्कनिरको चाहिँ सिस्नु एकदम मिठो हुन्छ क्या है। लगासी भन्दाखेरि गेमी ल
त्यहाँ माथि है।
हजुर आकाशजी, यहाँनिर छ यो निगालेको चाहिँ तपाईँको त्यो सिस्नु टिप्ने क्याम्प, लाइक क्याम्प। निमे बाँध्ने निमे निमे यसरी बनाउनुपर्छ सिस्नु टिप्नको लागि।
हिँड्नु
आहा, हाम्रो आकाशजीले बनाउनुहुन्छ। ल दुई भाइको लागि बनाउनु ल। छ ल।
ओके।
ओके नाइस। हामी चाहिँ अब यो पुवर खर्क चाहिँ सिस्नु एकदमै मिठो होइन। सो हामी चाहिँ सिस्नु टिप्नको लागि यता पुवर खर्क गोठ खर्क हुने यो जङ्गलमा आइपुग्यौँ। अब यहाँ आकाश भाइले चाहिँ, आकाशजीले चाहिँ सिस्नुको लागि बनाउँदै हुनुहुन्छ।
आहा।
हजुर क्यामेरा यसरी टिप्नुपर्छ।
अरे चाहिँ हो यसरी
ल ल यतापट्टि यसरी
यसरी गरेर चाहिँ टिप्ने हो होइन।
गाउँघरको अर्गानिक मध्येमा सिस्नु नै हो होइन। एकदमै यसले चाहिँ हरेक के के को दबाई हुन्छ अरे, सुगर।
यो सुगर होइन
ल
ल है त है।
यसरी टिप्ने हो गाइज।
यसरी गरेर चाहिँ
अनि यसमा चाहिँ मकैको ढेँडो होइन, चट्ट पकाएर हरियो खुर्सानी, डल्ले खुर्सानी नभए हरियो खुर्सानी भयो भने चाहिँ अनि त्यसमा चाहिँ चट्ट लगाएर चाहिँ खानुपर्छ।
ढेँडो
आकाशजीले टिप्दै हुनुहुन्छ होइन। अब
लानु पऱ्यो।
फार्मिङ पोहोरमा दिन ल्याउ न है। त्यो चाहिँ एकदम राम्रो भइरहेको छ होइन। यो हाम्रो यो चाहिँ पूर्व खर्कतिरको सिस्नु हो होइन। बोरामा बोरा है ल यसको हेर्नुहोस् त टुप्पाहरू।
बोरा।
वाह वाह लेमा लेमा पूर्व खर्क चाहिँ है। अहिले त्यो गोठ खर्कतिर नै टिप्नुपर्छ है कान्छा। हाम्रो आकाश फेरि बनाउनुको लागि रेडी। यतापट्टि पनि राम्रो रहेछ नि त, यतापट्टिको यो पनि राम्रो छ कि। त अलिकति यो यतापट्टि राम्रो रहेछ नि आकाश भाइ। त्यो राम्रो खालको यो छ नि, यो यस्तो खालको टिप्नुपर्छ कि होइन। यो चाहिँ एकदम मिठो हुन्छ यो। अनि मकैको ढिँडोसँग खाँदा बापरे यार। है सिस्नु सिस्नु टिप्दैछौँ हामी त गाइज। I वा मलाई त्यताले सिन्जी
ताल।
आ ता यो अलिक औ यतापट्टि सिस्नु एकदम मजाले होइन। यो चाहिँ तल काठमाडौँ नै पठाउनुपर्छ क्या आफन्तहरूलाई, काठमाडौँतिर पनि सप्लायर गर्नुपर्छ। आफन्तजनहरूले गाउँघरको सिस्नु खान मन लाग्यो भन्नुहुन्छ है, पठाउनै पर्यो है।
हो।
तल ओहो ठोमा चिउने झौँ तिर चोस्छ हामीलाई चाहिँ यसले चाहिँ टोक्न आउँछ क्या गाई। ए ल
जागिर छ भने जागिर भइरहेको छ।
है बस नाइस नाइस वान। यता गाइस ल सिस्नु यो क्याम्प होइन, यहाँ यो जाबी सिस्नु यता छ।
कति लामो टिपेको? यो क्याम्प यो सिस्नु चिउनु यहाँ छ।
अनि पुरै हामीले चाहिँ अब यो भरि लानुपर्छ। अनि यतापट्टि हाम्रो के भन्छ पछि बोरा जाने त्यसले पनि अन्त मम लानु छ है मेरो यहाँ।
म ओ चिरुको म त लिमा
ल यो ठाउँको चाहिँ सबैजनाले सिस्नु खानुभयो होला हाम्रो बारपाकी दाजुभाइहरूले। अहिले कता कता हुनुहुन्छ उहाँहरू होइन, सायद यो भिडियोले चाहिँ उहाँहरूले पक्कै पनि पहिलाका यादहरू दिलाउने छ पक्कै पनि।
यहाँ
सबैजनाले पूर्वबहादुर गुरुङको युट्युबलाई च्यानललाई पनि भ्लगलाई पनि माया गरेर यसो सब्सक्राइब चाहिँ गरिदिनु होला है। गाउँघरको यो अर्गानिक तरकारी होइन, नेचुरल। यसमा ओहो यो टिप्छ रहेछ होइन, फुलमा मात्र फुल कता यो चाहिँ टिप्नुहुन्न।
उता उता छ।
त्यहाँबाट यस्तो यस्तो यो कलिलो फरक
ओहो मास
हाम्रो त खरेर थोस कि। अब माथि माथि यो गोठ खर्क छ, त्यहाँनिरको पनि राम्रो मिठो हुनेछ। सो अहिले चाहिँ हामी यो यहाँको एकदम रमाइलो भ्यू पनि रहेको छ होइन।
सो यतापट्टि टिप्यो हाम्रो आकाशजी र मेरो भ्लग चाहिँ अझै एकदम अर्गानिक भ्लग रहेको छ। अनि यतापट्टि आउने काकाजी, उनी चाहिँ हुन्छ होला यतापट्टि। म हजुर म लिम यहाँ खालि ल्याउँछु है।
लेवा।
बा म के पनि छ जङ्गिरामा
म त्यो
ल थोनामा फेरि यहीँ बोरा फेरि
बुढासँग
यसरी खाइन्छ गाउँघरमा साथीहरू। सिस्नु एकदम स्वास्थ्यको लागि एकदम राम्रो हुने चाहिँ अब हामीले युट्युब च्यानलहरूमा पनि हेरेका छौँ सिस्नुको चाहिँ होइन विशेषता यसले के के काम गर्छ भन्ने कुराहरू त अब हजुरहरूले पनि हेर्नुभयो होला होइन। गाउँघरमा त झन् सिस्नु ढेँडो खाइरहने कुरा नै हो होइन, सबैले मनपर्ने कुरा हो।
चोप्रो चाहिँ
अनि आजी र मेरो चाहिँ एकदम आजको भ्लग भनेको यो सिस्नु टिप्ने कार्यक्रम भइरहेको छ गाइज गाइज गाइज। ले लाती हातमा पर्छ नि फेरि झै पुबो
आहा।
हुन्छ अम्रे मासै रेमा मजा छ है। ल अनि खोल्दैन के थुङ्गा पर्दा आ चिनु थुला परेको माइन्छ। ओके आकाशजी, अब एकैछिनपछि हामी खोलामा पुग्छौँ होइन।
हजुर।
खोलामा पुगेपछि हामी चिसो पानी खानेछौँ अनि त्यहाँदेखि हामी फर्केर आउँला है।
हस्।
अनि हामी सिस्नु टिपेर फेरि घरतिर फर्किनु पर्ने हुन्छ। घरमा सिस्नु लगेपछि हजुरआमाले केलाउनुहुन्छ होइन, अनि चट्टै पकाउनुहुन्छ हजुरआमाले होइन, हजुरआमा बा आमाले पकाउनुहुन्छ। घुम्दै यहाँबाट लान्छौँ यहाँ मस्यान अम्ल्याङ्गे भन्ने नि म प्रोग्राममा टिभीबाट है।
आम्लागा।
ए चैत्र अन्तिमहरू अरू वैशाख ताहरू मात्रै भइजा है के अरे ल कुमखुजा एउटा आउनु
10। 7।
है। खोला अब त्यो अनि त्यो हुँ यहाँ सिर्सिना हुँ, सिर्सिना खोलामा चाहिँ हामी त्यहाँसम्म पुग्नेछौँ। त्यहाँ पुगेपछि हामी कहाँ कहाँ ओके ल है यहाँ चाहिँ हुँदै अहिले नभए छ। ओहो म कस्तो गुराँस फुलिरहेको रहेछ है त्यहाँ त यार। ओके आकाशजी, हाम्रो आकाशजी हुनुहुन्छ।
हजुर।
अझै आकाशजी र म चाहिँ घरदेखि होइन यता पूर्व खर्क हुँदै अहिले चाहिँ हामी सिर्सिना होइन खोलासम्म जाँदैछौँ। हामी अघि सिस्नु टिप्यौँ तल्लोपट्टि, अब चाहिँ हामी फेरि यताबाट पानी खाएर हामी खोलामा गएर पानी खान्छौँ र पानी खाएर चाहिँ हामी फर्केर फेरि गोठ खर्क होइन पूर्व र गाउँ त्यो डाँडातिर खर्कने चाहिँ एकदम एवान सिस्नु रहेको छ। त्यो सिस्नु टिप्न जानेछौँ होइन। के वाह वाह एकछिन चिसो चिसो सिरसिरे हावाले।
गुराँस पनि फुलिरहेछ है, गुराँस नाइस छ। अलिक गुराँस फुलेको अवस्थामा छ। उता पनि त पानी थियो, तर हामी चाहिँ अलिकति तलपट्टि आयौँ। सो अहिले चाहिँ हामी पानी त्यहाँ एकछिन यो खोलाको पानी एकदम चिसो छ है। अरूलाई अरूलाई न। के भन्ने? के बनाउने? ट्याङ्की बनाएको? ओके, साथीहरू पनि भेट्यो, माथि साथीहरू बोलाउँदै हुनुहुन्छ। ओके। ट्याङ्की बनाउँदै? ट्याङ्की बनाउनु यता माथिबाट। वाउ, हामी चाहिँ अहिले चाहिँ सिर्सिना खोलामा छौँ। पानी पिन हो, यता बिच जङ्गलमा यता तिर्खा लाग्यो। हुन त उता खर्क गोठ खर्कनिर नै पानी छ, पानीको धारा। अब चाहिँ हामी त्यहाँ गएर सिस्नु टिप्नेछौँ गाइज। आहा, यस्ता रहेछ नि साथीहरू, हाम्रो साथीहरू पनि यता जङ्गल आउनुभएको रहेछ। उहाँहरू के को लागि आउनुभएको रहेछ, के गर्दै हुनुहुन्छ त्यो पनि देखाउने छु। हले हले ए ट्याङ्की बनाउँदै हो, त्यति ट्याङ्की बन्दिनँ। हो हो, यो चाहिँ ओहो धेरै राम्रो जङ्गल जङ्गल आउँदा। ल नमस्कार, ल नमस्कार है।
हजुर नमस्कार दाइ।
हाम्रो साथीहरू नि यहाँ जङ्गलको यो सिर्सिना खोलामा चाहिँ एउटा ट्याङ्की निर्माण गरेको दृश्य देख्दा साह्रै खुसी लागिरहेको छ।
हजुर
यो चाहिँ यता अनि के भन्छ पोखराको लागि होइन।
पोखरा। हजुर
ल ठिक छ, धेरै धेरै धन्यवाद यार। अझ यहाँ ट्याङ्की, त्यो ट्याङ्की होइन, यसको चाहिँ ढक्कन।
ढक्कन बनाउनु लागेको
हामी चाहिँ सिस्नु टिप्न आयो क्या, टिप्नु छोरामा सिस्नु टिप्न आउँदा यता खोलामा चाहिँ पानी पनि खान जाउँ भनेर आइदिएको।
ए ए
साथी भाइहरू पनि भेट्यो, दाईहरू सरहरू भेट्यो होइन, खुसी लाग्यो। ठिक छ गाइस, एकदम राम्रो। नकिन्ने हो, ल ल ठिक छ ठिक छ।
दुईजना मात्र दाइ हामीलाई यो ढक्कन बनाएर जाने हो।
यता पानी खाएर हामी फेरि पूर्व खर्कतिर जाँदैछौँ। पूर्व खर्कमा चाहिँ हामीले एकदमै सिस्नु टिप्ने छौँ है त। सिस्नु त्यहाँ गाछ चाहिँ जाँदै हुन्छ। मेरो भारी चाहिँ उता छ होइन पुरा। अब यो चाहिँ सिस्नु ताजा। हो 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 उता पोहोर चौतारोमा खाजा खाँदैन रहेछ बहिनीहरू। नमस्कार।
नमस्कार नमस्कार।
प्रवचन हामीले प्रवचन भन्छ। आहा, अन्त हामी पनि बिर्सौँ एकछिन स्याउ है। ओ बिसाउनै पर्यो।
बिसाउनु बिसाउनु।
नाइस छ, नाइस छ गाइज। त्यहाँ बिसेर आउँ हामी है। अब यहाँ सिस्नु टिप्ने छौँ हामी। वाउ, बारपाक चौतारीमा बिसाउँदै भारी पुग्नु छ त्यो डाँडा पारी। वाउ गाइज, यो चाहिँ हामी चाहिँ यति बेला पूर्व खर्क स्थित छौँ होइन, हाम्रो दिदीहरू हुनुहुन्छ है। सो नाइस।
लौ त सँगै लागौँ भाइ राजाहरू। कन्छ?
हजुर
ओके गाइज, हामी चाहिँ यति बेला पूर्व खर्क स्थित छौँ। हामी चाहिँ अब पूर्व खर्कको सिस्नु एकदमै मिठो हुने भएकाले हामी सिस्ने टिप्न यति बेला हाम्रो दिदीबहिनीहरू नै यसो दाउरा टिप्दै आउनु भएको छ। आउँदै चौतारीमा बिसाउँदै भारी पुग्नु छ त्यो डाँडा पारी।
你没酒不的，到哪里？
यो तन्ने लेगिनले
哎，希望你不要开的，开个咋？
रेमके दाउ रेम खाने रेम छ है। ए एने चिनु छोरामा चिनु छोरा चाहिँ पोखराको सिस्नु साह्रै मिठो मेरा चाहिँ भयो। ल हामी चाहिँ पुगा। अरे म चढेले यसले पोल्छ। यतापट्टि पनि गोठ रहेको छ, यतापट्टि गोठ होइन। वाह, यो गोठ निरेको पनि दामी दामी हुन्छ, राम्रो। यतापट्टि आकाशजी यता आउने, यता आउने, यो राम्रो मजाले पका अन्त कङकङ त्यहाँ थियो भनेपछि है। ल यतापट्टि गोटेको छ, तल्लोपट्टि एकछिन टिपौँ, यतापट्टि पनि एकछिन टिपौँ। यो राम्रो छ कि यतापट्टिको आकाश, यहाँनिरको मै सायद थिएँ अनि चाहिँ देख यो। अँ चाहिँ पल्लो गएछ। अँ छिटो छ ढ्याक पर्दै गरौँ। अँ अँ वाह। ओके, हामी चाहिँ घर फर्किँदैछौँ। बेलुका चाहिँ सिस्नु पकाएर खानु जानुपर्ने छ। वाह, मेढा गोट्रेको छ यता। वाह, ल ए उम्रा खोला, उम्रा खोला।
यति बेला दिदीबहिनीहरू चौतारीमा बिसाउँदै भारी मर्कङ चौतार। वाह।
नाइस भ्यू बारपाकको होइन, बारपाकको नाइस भ्यू रहेको छ। हामी चाहिँ भर्खर सिस्नु टिपेर घर नजिक नजिक हिँडिरहेको छौँ। यतापट्टि हाम्रो घाँस दाउरामा हिँड्नुभएका दिदीबहिनीहरू पनि होइन भारी बोक्दै हिँड्नुभएको छ। ल यस्तो छ साथीहरू। आज हामी चाहिँ अब घाँस दाउरा गर्दै वन पखातिर हिँड्नुपर्ने हुन्छ। सो यति बेला चाहिँ हाम्रो दिदीबहिनीहरू पनि घाँस दाउरा अनि यतापट्टि सिठा। ल है बहिनीहरू, दिदीबहिनीहरू, ल है बाई बाई। म माथि यतापट्टि जान्छु। ल बाई बाई गाइस। फाइनली हामी घर आइपुग्यौँ। घर यस पोरा चाहिँ त्यहाँ पोरा चाहिँ सिस्नु होइन, मजाले पकाएर खानु छ। यसलाई चाहिँ सफा धोएर केलाएर मात्रै खानुपर्ने हुन्छ।
मलाई
फेरि यसरी केलाउनु पर्ने हुन्छ है। यहाँ चाहिँ वाचिले थोरै मैले केलाउँदै हुनुहुन्छ सिस्नु, जुन हामी अघि हामीले टिपेर ल्याएको थियौँ नि पूर्व खर्कबाट। ओके ल लेम लेमसेन ए ल मजा आयो।
लेम्से। ल ल
यस ढेँडोसँग मकैको ढेँडोसँग खानुपर्छ। आज हामी ढेँडो, मकैको ढेँडो सिस्नु खानेछौँ। ओके वा ल है त, नाइस छ हाम्रो फुचीको चस्मा त दामी रहेछ है।
ओके।
यता नाम पनि भनिदेऊ, तिम्रो नाम के हो?
यतापट्टिको रिजन गुरुङ।
रिजन गुरुङ।
वा, आज हामी के खाने रे?
ढेँडो।
ढेँडो र सिस्नु।
सिस्नु। हेलो गाइस, हाम्रो बाबाको युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनुहोस्
होला।
ढेँडो र सिस्नु।
ओके, आज चाहिँ हामी पुवा खर्कबाट टिपेर ल्याएको चाहिँ यो सिस्नु, अनि यतापट्टि चाहिँ के अरे मकै ढेँडो है, मकैको ढेँडो भन यसमा खान्छ।
ढेँडो।
ओके, बस ल।
ल ल छोरी, ल छोरी।
के सिस्नु यतापट्टि।
ल।
वा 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 वा, जिस्नु क्वाप क्वाप खाने भयो। यतापट्टि बाउको ल मजा। ओके,
ल ल, मम्स।
ल ल, टप टप। वाउ, स्याप स्याप। जेसिना सिस्नुसँग ल बाबु चाहिँ ल। यतापट्टि स्याप स्याप स्याप। चुए चुए च्यापुका मम्मी ल। लिम्का मिठो छ, मिठो छ सिस्नु मिठो छ कि छैन भन्नु त? छ के। ल मम ल, यो हो नि त अर्गानिक खाने भनेको चाहिँ, खाना भनेको। ल ल के सिस्नु र मकैको ढिँडो अनि टमाटर अचार र हल्का गुन्द्रुकको अचार पनि रहेको छ होइन। ल गाइस, ल ल है त, खाएँ है, ल खाएँ ल भने जस्तो ल।
थोरै। गाइस।
वा, ओके गाइस, ढेँडो है, ढेँडो। वा वा वा, नाइस। ओके।
सबैमा विशेष धन्यवाद। पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला र पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अहिले भने म तपाईँहरूको माझ बिदा हुन चाहन्छु। फेरि आगामी दिनहरूमा तपाईँहरूको माझ नयाँ भिडियोहरू लिएर भेट्ने जमर्को गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला सबैजना। Bye, take care.